अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी थानकोट चेकपोस्टनिर आइसकेका छौँ, जहाँनिर बाटोको निर्माण चलिरहेको छ, बाटोको एक्सपान्सनको कामहरू चलिरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ ठ्याक्कै थानकोट चेकपोस्टबाट अलिकता तल, अलिकता मात्रै तलपट्टि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर डोजरले धमाधम यहाँनिर माटोहरू अर्थात् बाटोहरू खन्दै गरेको दृश्यहरू देख्न सक्नुहुन्छ, अवलोकन गर्न सक्नुहुन्छ। आज फेरि पनि हामी यहाँको अपडेट दिनको लागि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा पुनः उपस्थित भइसकेका छौँ, जहाँनिर नागढुङ्गा सुरुङ मार्ग माथिबाट थानकोट चेकपोस्टसम्मको जुन बिचको बाटो खण्ड छ, त्यहाँ बिचको बाटो खण्डहरू अहिले धमाधम निर्माण चलिरहेका छन्। अर्थात् जेठको 10 गतेदेखि लिएर जेठको यही 25 गतेसम्म चाहिँ यो बाटो बनाउने भनेर अहिले दिउँसोको टाइममा चाहिँ गाडीहरू आउजाउ गर्नको लागि निषेध गरिएको छ। बिहान 10:30 बजीदेखि लिएर बेलुका भन्नाले दिउँसो 3 बजीसम्मको टाइममा बिचको खण्डमा चाहिँ यहाँनिर बाटोमा गाडीहरू आउजाउ गर्नको लागि यहाँनिर बस लगायतका विभिन्न किसिमका यहाँ गाडीहरूलाई सबैलाई यहाँ निषेध गरिएको छ। अहिले हालको लागि चाहिँ यहाँनिर बाटोहरू धमाधम निर्माण चलिरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन् निकै तीव्र गतिमा। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा पुनः उपस्थित भइसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ एकदम लगातार रूपमा यहाँनिर कामहरू भइरहेका छन् भने डोजरले यहाँनिर पुरानो जुन कालो पत्र थियो पहिलाको, त्यो कालो पत्रलाई चाहिँ उक्काउने काम गरिरहेको छ भने बेसहरू मिलाउने कामहरू पनि भइरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई हामी तलसम्म लिएर जानेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर कुन कन्स्ट्रक्सनले काम गरिरहेको छ भन्दाखेरि तपाईँको सगुन कन्स्ट्रक्सनले अहिले धमाधम कामहरू गरिरहेको छ। जुन 15 दिनको टाइम लिएको थियो, त्यो 15 दिनको टाइम चाहिँ आज अन्तिम हो। आज 25 गतेसम्म चाहिँ यो बाटो सबै सम्पन्न, बाटो बनाएर सम्पन्न गरिसक्नुपर्ने भनेर तोकिएको थियो। त्यो टाइम आजको हो। आज दिउँसो 3 बजेसम्म चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ धमाधम कामहरू भइरहेका छन्। दिउँसोको 3 बजेसम्म चाहिँ यहाँको बाटोहरू निर्माण गरेर सकिसक्नुपर्ने भनेर भन्नुभएको थियो। तर के छ भन्दाखेरि सकिसक्नुपर्ने भएको छ भन्दा पनि जुन 15 दिनको टाइम तोकेको थियो त्यो टाइम आज पुरा हुने हो। त्यो टाइममा चाहिँ तपाईँको यस्तो रफ्तारमा यहाँनिर कामहरू भएका छन्, यति रफ्तारमा त्यहाँ बाटोहरू बनेका छन्। तलपट्टिको जुन नागढुङ्गा सुरुङ मार्ग छ, नागढुङ्गा सुरुङ मार्गको माथिबाट चाहिँ सिधै यता चिसापानीसम्म चाहिँ कालोपत्रे भइसकेका छन्। आजको दिनसम्म चाहिँ कहाँसम्म कालोपत्रे भइसकेको छ भन्ने कुरा हेर्नलाई मात्र बाँकी छन्। हामी त्यहाँ पनि जानेछौँ। भिडलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेर्न सक्नुहुन्छ बिहानको 10:30 बजीदेखि यहाँनिर चाहिँ गाडीहरू आउजाउ गर्ने क्रम चाहिँ सबै रोकिएका छन्। सँगसँगै यहाँ यो क्षेत्रमा चाहिँ जुन यो नागढुङ्गा सुरुङ मार्ग माथिबाट चाहिँ चेकपोस्ट थानकोट चेकपोस्टसम्मको जुन बिचको खण्ड छ, त्यो बिचको खण्डहरूमा चाहिँ गाडीहरू आउजाउ गर्नको लागि यहाँनिर निषेध गरिएको छन्। यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर एकजना चाहिँ बस्नु भएको छ अनि सँगसँगै माथिपट्टि ट्राफिक पुलिसहरू पनि बस्नु भएको छ अनि नेपाल पुलिस पनि बस्नु भएको छ, गाडीहरू यतातिर नजाओस् भन्नको लागि। किनभने यो क्षेत्रमा चाहिँ अहिले कामहरू चलिरहेका छन्। सँगसँगै यहाँनिर बाटोको निर्माण चलिरहेको कारणले गर्दा यो ठाउँमा चाहिँ अहिले गाडीहरू निषेध गरिएका छन्। किनभने यो बाटोमा गाडीहरू हिँड्यो भने त्यहाँनिर काममा डिस्टर्ब हुन्छ भनेर त्यहाँनिर चाहिँ गाडीहरू रोकिएका हुन्। यहाँनिर हेर्न सक्नुहुन्छ डोजरले चाहिँ लगातार रूपमा यहाँनिर काम भइरहेका छन्। हामी अझै तलपट्टि जानेछौँ, तपाईँहरूलाई देखाउनेछौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ हामी तलपट्टि लिएर जाँदैछौँ, तलपट्टि पनि कामहरू भइरहेका छन्, के कति कामहरू भइरहेका छन् यहाँनिर हेर्न सक्नुहुन्छ। अस्ति हामी आउँदाखेरि चाहिँ यहाँ दुई तिनवटा डोजरले काम गरिरहेको थियो भने आज अलिकता मात्रै क्षेत्र बाँकी छन्। जस्तै यहाँदेखि तपाईँको यहाँदेखि लिएर यति क्षेत्र चाहिँ कालो पत्रे उकाउन मात्र बाँकी छन्। बाँकी भएको सबै भागहरूमा कालो पत्रे उकाइसकिएको छन्। अहिले हालको लागि तपाईँहरूलाई एउटा नयाँ कुरो के छ भन्दाखेरि जो जसले मेरो भिडियो हेरिराख्नु भएको छ, मेरो च्यानलमा जोडिनु भएको छ, सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले को को कहाँ कहाँबाट हेरिराख्नु भएको छ, एउटा जानकारी चाहिँ लिइराख्नु होला कि यो बाटो क्षेत्रमा चाहिँ 5 दिनको लागि टाइम थप गरिएको छ है। 5 दिन अझै 10:30 बजीदेखि बिहान 10:30 बजीदेखि लिएर दिउँसोको 3 बजेसम्म यो बाटोमा चाहिँ गाडीहरू नो भेहिकल जोन अर्थात् गाडीहरू निषेध गरिएका छन्। त्यसको आधारमा चाहिँ गाडीहरू ओहोरदोहोर गर्नु होला। अहिले यहाँनिर हेर्न सक्नुहुन्छ सगुन कन्स्ट्रक्सनले चाहिँ यसरी कामहरू गरिरहेको छन्। आजसम्म आइपुग्दाखेरि चाहिँ तपाईँको बेसहरू जुन मिलाउने काम हुन्छ, बेसहरू मिलाउने कामहरू चाहिँ यहाँसम्म आइपुगेको रहेछ। यहाँनिर हेर्न सक्नुहुन्छ लगभग लगभग थानकोट चेकपोस्टसम्म पुगिसकेको रहेछन्।
यहाँनिर हेर्न सक्नुहुन्छ। तल हुन त पिच चाहिँ चिसापानीसम्मै पुगिएको छन्। तल पनि हामी जानेछौँ, कतिसम्म हिँड्न सक्नेछौँ भन्ने कुरा मात्रै छ, किनभने हिँड्ने त्यति बानी छैन, त्यो भएको कारणले गर्दा अलिकता गाह्रो हुन्छ। त्यही पनि हामी तपाईँहरूलाई यहाँको दृश्यहरू, यहाँको जे जति संरचनाहरू बनिरहेका छन् त्यो पनि दृश्यहरू देखाउनेछौँ। तपाईँहरूकै लागि भनेर हामी यो क्षेत्रमा उपस्थिति जनाएको छौँ। पक्कै पनि हजुरहरूले भिडियो मन पराइदिनुहुन्छ भन्ने आशावादी छौँ। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी टिप्परका टिप्पर यहाँनिर नयाँ गिटीहरू ल्याएर झार्नु भएको छ, अर्थात् त्यहाँ झार्दै गइराख्नु भएको छ। त्यहाँनिर हेर्न सक्नुहुन्छ लाइनबद्ध भएर त्यहाँनिर टिप्परले नयाँ नयाँ गिटीहरू ल्याएर झारिराख्नु भएको छ। सँगसँगै त्यहाँनिर बेस मिलाउने कामहरू पनि भइरहेका छन्। अझै हामी तल जानेछौँ, अझै तलपट्टि गएर के कस्ता संरचनाहरू बन्दैछन्, के कतिका बन्दैछन् भनेर हामी तपाईँहरूलाई देखाउनेछौँ। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ काम पुरा यति। यहाँ हाम्रो जुन थानको चेकपोस्ट छ, थानको चेकपोस्टमा अलिकता तल, अलिकता मात्रै कति भन्दाखेरि 50-100 मिटर होला, त्यहाँसम्म चाहिँ कामहरू यो जुन सगुन कन्स्ट्रक्सन त्यहाँसम्म चाहिँ बेसहरू मिलाउने काम चलिरहेको छ। अब तलपट्टि जाऊँ, तलपट्टि कहाँसम्म के के काम सिद्धिसक्यो भने त्यो पनि देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। यहाँनिर हेर्न सक्नुहुन्छ। अनि हाम्रो दाजुभाइहरूले चाहिँ यसरी गिटीहरू ल्याएर यहाँनिर राखिराख्नु भएको छ भने त्यहाँनिर हेर्न सक्नुहुन्छ, त्यहाँ गिटी झार्ने काम चलिरहेको छ। यहाँ चाहिँ तलपट्टि चाहिँ अर्को सब बेसहरू मिलाइसकेका छन् भने अर्को माथिबाट चाहिँ बेसहरू मिलाउने काम चलिरहेको छ। यहाँनिर ढुङ्गा गिटी झार्ने काम चलिरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अझै तलपट्टि जानेछौँ, नागढुङ्गा स्थान हुँदै तल अझै चिसापानीतिर जानेछौँ। चिसापानीको साइड एरियाहरूमा के कस्तो कामहरू भइरहेका छन्, के कतिका संरचनाहरू बने भनेर त्यो पनि हामी देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यहाँ जुन थानको चेकपोस्ट र नागढुङ्गा स्थानभन्दा अलिकता माथिको जुन बिचको खण्ड छ, त्यो बिचको खण्डहरूमा चाहिँ यसरी बेसहरू मिलाउनको लागि यहाँनिर चाहिँ ढुङ्गा गिटीहरू खसाल्ने काम भइरहेको छन्। यहाँनिर हेर्न सक्नुहुन्छ एकदम तीव्र गतिमा कामहरू चाहिँ अगाडि बढिरहेका छन्। तपाईँहरूलाई हामी देखाउँदैछौँ यहाँको एरियाहरू के कसरी काम चलिरहेको छ भनेर यहाँनिर हेर्न सक्नुहुन्छ। हामी अझै तलपट्टि जानेछौँ, तलपट्टिको एरियाहरू पनि देखाउनेछौँ, के कस्ता संरचनाहरू बने, के कतिका बने भनेर त्यो पनि हामी प्रत्यक्ष तपाईँहरूलाई देखाउनेछौँ। सँगसँगै त्यहाँको अपडेटहरू पनि दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले हामी नागढुङ्गा स्थानतिर पुगिसकेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा इक्विपमेन्टहरू यहाँनिर सञ्चालन गरिएका छन्। सँगसँगै त्यहाँनिर जुन पुरानो माटोहरू छन् त्यो पुरानो माटोहरू अन्यत्रै लाने काम भइरहेको छ भने उतापट्टि त्यसको पछाडिपट्टि हेर्न सक्नुहुन्छ रोलरद्वारा त्यहाँनिर चाहिँ सबै कम्प्रेसर गरिँदैछ त्यहाँनिर, अर्थात् त्यहाँको माटोहरू सबै दबाइँदैछ त्यहाँनिर हेर्न सक्नुहुन्छ। हामी त्यतापट्टिको एरियाहरूमा पनि देखाउनेछौँ के कस्ता कामहरू चल्दैछन्, के कतिका चले भनेर हामी देखाउँदैछौँ। मुख्य रूपमा के छ भने चुनौतीको रूपमा चाहिँ यो एरियामा चाहिँ अलिकता गाह्रो छ कामहरू, किनभने यहाँनिर चाहिँ बर्सातको बेलामा बाढी सारी जाने, अर्थात् त्यहाँनिर पहिरो जाने, अनि सँगसँगै त्यहाँको माटो जुन छ त्यो माटोहरू चाहिँ अलिकति फुसफुसा खालको माटोहरू छन्। पानी बढ्ने बित्तिकै त्यहाँनिर चाहिँ लेदो किसिमको माटो बग्ने गर्छ। त्यही भएको कारणले गर्दा यहाँनिर चाहिँ काम गर्न अलिकति गाह्रो छ। अनि सँगसँगै यो जुन बाटो देखिराख्नु भएको छ, बाटो पनि अलिकति साँघुरो छ। अहिले चाहिँ हालको लागि यो बाटोलाई अलिकति बढाइएको छ, यसलाई एक्सपान्सन भनिन्छ। पहिलो जुन दुई लेनको रोड थियो, त्यो दुई लेनको रोडलाई चाहिँ अलिकति बढाएर चाख्लो बनाइएको छ। त्यो बाटोमा अहिले यसरी कामहरू भइरहेका छन्। तपाईँहरूलाई हामी प्रत्यक्ष रूपमा त्यहाँनिर देखाइरहेको छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यहाँ ग्रेडर मेसिन चाहिँ अगाडि जान खोजिरहेका छन्, किनभने अगाडिपट्टि जुन गिट्टीहरू खसालिएका छन् त्यो गिट्टीहरूलाई चाहिँ समाउनु पर्नेछ, अर्थात् त्यहाँ लेभलहरू मिलाउनु पर्नेछ। त्यसैको लागि गइराख्नु भएको छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ। अनि सँगसँगै यता डोजरले हेर्न सक्नुहुन्छ, हाम्रो दाजुभाइहरूले चाहिँ यसरी यहाँबाट जति पनि पुरानो माटोहरू छन् त्यो पुरानो माटोहरू निकालेर अन्यत्रै लाने काम भइरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। हुन त जुन जेठको 10 गतेदेखि लिएर जेठको 25 गतेसम्म जुन टाइम थियो त्यो टाइम आज नै सिद्धिने हो। त्यसपछि फेरि 5 दिन थपिएको छ, किनभने त्यो टाइम अवधि अलिकता नपुग्ने भएको कारणले गर्दा यहाँनिर चाहिँ 5 दिन थपेर फेरि पनि यहाँ कामहरू भइरहेका छन्। अहिले हालसम्म चाहिँ तपाईँको बेसहरू मिलाउने काम यहाँसम्म पुगिसकेको छ भने माथिपट्टि अहिले बेसहरू मिलाउने काम चलिरहेको छ। अर्थात् त्यहाँनिर जुन माथिपट्टिको एरिया छन् नागढुङ्गा स्थानबाट अलिकता माथि अनि थानको चेकपोस्टबाट भन्दा अलिकता तलपट्टि जुन बिचको खण्ड छ त्यो बिचको खण्डमा चाहिँ त्यहाँनिर गिट्टीहरू खसालेर त्यहाँनिर चाहिँ बेस मिलाउने कामहरू भइरहेका छन्। अनि यहाँनिर हेर्न सक्नुहुन्छ। अझै हामी तलपट्टि जानेछौँ, तलपट्टि के कस्ता कामहरू चलिरहेका छन् त्यो पनि दृश्यहरू देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्।
अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो एरियामा अहिले नागढुङ्गा स्थानमा चाहिँ यसरी कामहरू भइरहेका छन् नागढुङ्गा स्थानमा। अनि सँगसँगै यो एरियामा अलिकता पहिरो जाने जोखिम पनि छ, किनभने यो माथिबाट जुन आउने वर्षा हुन्छ त्यो वर्षाले गर्दा त्यो पहाडबाट जति पनि माटोहरू आउँछन् त्यो माटो सबै सोरेर तल लिएर जान्छ। त्यही भएको कारणले गर्दा तपाईँ तलपट्टि हेर्नुभयो भने यता हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ माटो एकदम गिलो खालको लेतेत्त बग्ने खालको माटोहरू निस्किन्छ। त्यसको रोकथामको लागि चाहिँ तलपट्टि हेर्न सक्नुहुन्छ, तलपट्टि चाहिँ रिटेनिङ वालहरू लाउने काम भइरहेका छन्। अनि तल हेर्न सक्नुहुन्छ पुरै ढलान गरेर यसरी बनाइएका छन्। इनकेस माथिबाट पहिरो गयो भने यहाँबाट सिधै तल जाने, तल पुगेर उता जुन झ्याप्ले खोला छ झ्याप्ले खोलातिर निस्किन्छ यो माटोहरू। यति इनकेस यहाँबाट गयो भने त्यसको रोकथामको लागि चाहिँ यसरी हाम्रो दाजुभाइहरूले यहाँनिर कामहरू गर्नुभएको छ, यहाँनिर ढलानहरू गर्नुभएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ तल्लै मुनैबाट नै ढलान गरेर यसरी ल्याइएको छ, त्यहाँ देख्न सकिन्छ। यतापट्टि हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ यसरी कामहरू भइरहेका छन्। अझै हामी तपाईँहरूलाई अगाडि लिएर जानेछौँ, अगाडिपट्टि के कस्ता संरचनाहरू बन्दै आएका छन् र के कति त्यहाँनिर बनिसक्यो भने त्यो सम्बन्धी पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्। यहाँनिर चाहिँ गाडीहरू आउजाउ गर्न दिइरहेको छैनन्, किनभने दिउँसोको टाइममा चाहिँ त्यहाँनिर टाइम लिएर भए पनि त्यहाँनिर गाडीहरू सबै रोकिएका छन्, अर्थात् त्यहाँ माथिका गाडी माथि नै रोकिएका छन्, तलका गाडी तल नै रोकिएका छन्। बिहानको 10:30 बजीदेखि लिएर दिउँसोको 3 बजेसम्म चाहिँ गाडीहरू नो भेहिकल अर्थात् निषेध गरिएका छन् यो एरियामा। तर कुनै कारणवशले त्यहाँनिर गाडीहरू चाहिँ ओहोरदोहर गरिराख्नु भएको छ, कुनै इम्पोर्टेन्ट काम अथवा केही चिज होला त्यहाँ, त्यही भएको कारणले गर्दा यहाँबाट चाहिँ गाडीहरूलाई पास गर्ने काम चलिरहेको छ। सबै गाडीलाई चाहिँ होइन, कुनै कुनै इम्पोर्टेन्ट गाडीहरूलाई मात्र यहाँबाट पास गराइएको छ। त्यहाँनिर हामी देखाइरहेको छौँ तपाईँहरूलाई यसरी कामहरू भइरहेका छन् भनेर। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ रोलरद्वारा कम्प्रेसर गरिँदैछ, त्यहाँनिर माटोहरू सबै दबाइँदैछ, अर्थात् त्यहाँनिर जति पनि बेसहरू मिलाइएका छन्, सब बेसहरू मिलाइएका छन्, सबै त्यहाँ रोलरद्वारा दबाउने काम भइरहेको छ, यहाँनिर हेर्न सकिन्छ। अनि सँगसँगै यहाँनिर चाहिँ जति पनि पुरानो माटोहरू छन् त्यहाँबाट झिकेर त्यो पुरानो माटोहरूलाई चाहिँ अन्यत्र लगेर राख्ने काम भइरहेको छ भने नयाँ माटो उताबाट ल्याएर फेरि पनि उता तल मतलब माथिपट्टि जुन थानकोट चेकपोस्ट छ चेकपोस्टतिर लगेर त्यहाँनिर चाहिँ बेसहरू मिलाउने काम चलिरहेको छ। अहिले हालको लागि चाहिँ यहाँ दृश्य देख्न सक्नुहुन्छ, यहाँ एकदम तीव्र गतिमा कामहरू भइरहेका छन्। तपाईँहरूलाई हामी लगातार रूपमा यहाँको दृश्यहरू, यहाँका अपडेटहरू दिइरहेका छौँ। तपाईँहरूलाई के कस्तो लाग्छ भिडियोहरू यसो कमेन्ट गर्नुहोला। अनि यहाँका साथीभाइ इष्टमित्रहरू हुनुहुन्छ भने यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। साथीभाइ इष्टमित्रहरू समक्ष यसो सेयर पनि गरिदिनु होला, हाम्रो भिडियो तपाईँहरूको साथीभाइ समक्ष पनि देखाइदिनु होला। हामी अझै तलपट्टि जानेछौँ, भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। हामी अझै चिसापानीको साइडतिर जाँदैछौँ, चिसापानीको साइडतिर के कस्तो छ त्यहाँको दृश्यहरू पनि देखाउनेछौँ। अहिले भने यहाँको जुन जति पनि यो बाटोहरूमा अहिले हालिएका गिट्टीहरू छन् त्यो गिट्टीहरूलाई चाहिँ कम्प्रेसर गरेर त्यहाँनिर के अरे कम्प्रेसर गरेर त्यहाँनिर दबाउने काम चलिरहेको छ रोलरद्वारा। त्यहाँनिर हेर्न सक्नुहुन्छ बेसहरू मिलाउने काम चलिरहेको छ भने अझै तलपट्टि हामी जानेछौँ, के कति कामहरू सिद्धे के कति हुँदैछन् भने त्यो तलपट्टिको एरियाहरू पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यहाँबाट हामी देखाइरहेको छौँ। त्यसपछि हामी नागढुङ्गा स्थानबाट तल्लो तहको जुन तलपट्टि पिच गरिएको छ त्यो लाइनपट्टि देखाइरहेको छौँ, किनभने यहाँबाट हामी हिँड्दै जानु पऱ्यो भने निकै नै टाढा छ, पुरै घुमेर जानुपर्ने हुन्छ। त्यही भएको कारणले गर्दा माथिबाट देखाइरहेको छौँ। अहिले त्यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ, तलपट्टि चाहिँ दुई लेयरको पिचहरू गरिएको छन्, अर्थात् दुई लेयरको डिबिएम गरिएको छ। त्यहाँनिर टोटल गरेर 16 सेन्टीको डिबिएम गरिएको छ भने 5 सेन्टीको माथिबाट चिपहरू अझै आउन बाँकी छन्। त्यो माथिबाट पनि 5 सेन्टीको गरिसकेपछि टोटल गरेर 21 सेन्टीको यो पिच हुनेछ। अहिले हालको लागि चाहिँ माथिबाट देखाउँदाखेरि चाहिँ यस्तो दृश्यहरू देखा पर्छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। हुन त तलपट्टि पनि कामहरू चलिरहेका छन्, तलपट्टि पनि त्यो पिचहरू भइरहेका छन् भनेर हामीले सूचना पाएको छौँ। जुन चिसापानीको साइड छ, चिसापानीको साइडतिर चाहिँ त्यहाँनिर अस्ति नै भर्खरै प्राइमर छरेर आजको दिनसम्म चाहिँ त्यहाँनिर पिच गर्ने काम चलिरहेको छ भनेर सूचना पाएको छौँ। त्यहाँसम्म हामी जानेछौँ, के कस्तो कामहरू चलिरहेका छन्, पिचहरू कहाँसम्म पुग्यो भने त्यो पनि देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। सँगै त्यहाँनिर हेर्न सक्नुहुन्छ तलपट्टि कालो पत्रे गरेको देख्न सक्नुहुन्छ। त्यो कालो पत्रे चाहिँ तल तपाईँको नागढुङ्गा सुरुङ मार्ग छ। त्यो नागढुङ्गा सुरुङ मार्ग माथिबाट अस्ति यही जेठको 10 गतेदेखि सुरु गरिएको थियो भने त्यो पिच चाहिँ अहिले हालसम्म चाहिँ माथि चिसापानीसम्म आइपुगेछ भनेर हामीले सूचना पाएको छौँ। हामी त्यहाँ पनि जानेछौँ। अनि सँगै जुन 15 दिनको लागि त्यहाँनिर बाटो बनाउनको लागि त्यहाँनिर गाडीहरू निषेध गरेको थियो, त्यसमा फेरि 5 दिन थपिएको छ। अहिले नयाँ सूचना अनुसार चाहिँ यहाँनिर 5 दिन अझै थपिएको छ। यहाँनिर काम 5 दिन अझै चल्नेछन्, किनभने लगभग 2.5 किलोमिटर जति माथि थानकोट चेकपोस्टदेखि तल नागढुङ्गा सुरुङ मार्गसम्म 2.5 किलोमिटरसम्मको दूरी छ यो यहाँको डिस्ट्यान्स।
त्यो 2.5 किलोमिटर अहिले बाटो फराकिलो बनाउने काम चलिरहेको छ। सँगसँगै त्यहाँनिर कालोपत्र गर्ने काम चलिरहेको छ। त्यसको लागि चाहिँ गाडीहरू आउजाउ गऱ्यो भने त्यहाँनिर काममा डिस्टर्ब हुने भएको कारणले गर्दा अहिले हालको लागि चाहिँ गाडीहरू तलबाट आउने गाडीलाई तलै रोकिएको छन् भने माथिबाट आउने गाडीलाई चेकपोस्ट, थानकोट चेकपोस्टमै रोकिएका छन्। हामी अझै तलपट्टि जानेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी बिस्तारै चिसापानीको साइडतिर जाँदैछौँ। चिसापानीको साइड भन्दा पनि अलिकता माथिपट्टि यो नागढुङ्गा स्थानबाट अलिकति तल चिसापानीभन्दा अलिकता माथिपट्टिको एरिया हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ नाली बनाउने काम चलिरहेको छ। त्यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो दाजुभाइहरूले चाहिँ त्यहाँ नालीको काम गरिराख्नु भएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो दाजुभाइहरूले चाहिँ यहाँनिर चाहिँ नालीको कामहरू गरिराख्नु भएको छ। त्यहाँनिर नाली बनाउने काम भइरहेको छ भने तलपट्टि हामी अझै जानेछौँ। यहाँ बेस जुन बेस छ त्यो बेस मिलाउने काम चाहिँ यहाँसम्म पुगिसकेको छ भने यतापट्टि को साइडतिर चाहिँ सब बेस मिलाउने काम भइरहेको छन् भने यतापट्टि चाहिँ बेस मिलाउने काम भइरहेको छ। त्यहाँ ग्रेडर मेसिनद्वारा त्यहाँनिर चाहिँ सबै समाउने काम चलिरहेको छ। तपाईँहरूलाई अझै हामी तलपट्टि लिएर जाँदैछौँ। मेन कुरो के छ भन्दाखेरि यो रोड जुन छ तल नागढुङ्गा सुरुङ मार्गबाट माथिबाट जुन सञ्चालन गरिएको छ कामहरू अनि यो थानकोट चेकपोस्टसम्म जुन छन् यो बिचको खण्डमा मान्छेभन्दा पनि बढी इक्विपमेन्टहरू युज गरिएका छन्। किनभने यो ठाउँमा चाहिँ मान्छेभन्दा पनि इक्विपमेन्ट चाहिने भएको कारणले गर्दा त्यहाँनिर चाहिँ निकै नै धेरै यहाँ इक्विपमेन्टहरू युज गरिएका छन्। यहाँनिर जस्तै यो ग्रेडर मेसिन छ, यो ग्रेडर मेसिन यहाँनिर बेस मिलाउने काम गरिरहेको छ भने योभन्दा तल अरे माथिपट्टि चाहिँ दुईवटा ग्रेडर मेसिन पनि गइसकेको छ, त्यहाँ पनि समाउने काम चलिरहेको छ भने बिचको भागहरूमा चाहिँ डोजरहरूले काम गरिरहेका छन्। अनि सँगसँगै त्यहाँनिर चाहिँ रोलरले कम्प्रेसर गराउने काम गरिरहेको छ, अर्थात् त्यहाँनिर दबाउने काम गरिरहेको छ, रोडलाई बेसहरूलाई मिलाउने काम गरिरहेको छ। हामी अझै तलपट्टि जाँदैछौँ। तलपट्टि हेर्न सक्नुहुन्छ यसरी बेसहरू मिल्दैछन्, यहाँनिर हेर्न सक्नुहुन्छ। हुन त हामी 2-3 दिन अगाडि आउँदाखेरि चाहिँ यहाँनिर बाटोहरू अलिअलि बनाउँदै गरेको अवस्था देखेको थियौँ भने योभन्दा अगाडि अझै अगाडि आएको टाइममा चाहिँ तलैसम्म बाटोहरू निर्माण गरिराख्नु भएको थियो भने आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ थानकोट चेकपोस्टसम्म पुगिसक्नु भएको छ। त्यहाँनिर बेसहरू मिलाउने काम चलिरहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ बेस हो। बेसमा चाहिँ गिटीहरू मिलाउने काम चलिरहेको छ। यसलाई कम्प्रेसर थिचिन्छ अनि त्यो रोलर दबाइसकेपछि यो पुरै सुकिसकेपछि यहाँ माथिबाट चाहिँ प्राइमर छरेर पिच गर्ने काम हुनेछ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। अनि वर्कर पनि त्यतिकै खटाइएका छन्। यहाँनिर ठाउँ ठाउँमा वर्करै वर्कर देख्न सक्नुहुन्छ। हालको लागि चाहिँ वर्करहरूको त्यति काम नभएको कारणले गर्दा अर्थात् त्यहाँनिर इक्विपमेन्ट सबैभन्दा बढी इक्विपमेन्टहरूको काम भएको कारणले गर्दा यहाँनिर चाहिँ काम गर्ने अलिकति कम देख्न सकिन्छ। तर त्यहाँनिर चाहिँ 50-60 जनाभन्दा बढी वर्करहरू खटाइएका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्। तलबाट टिप्परहरूले चाहिँ यो गिटीहरू ल्याउने काम चलिरहेको छ। हामी लगातार तपाईँहरूलाई देखाइरहेको छौँ यहाँको दृश्यहरू, के कस्तो कामहरू भइरहेका छन्, के कति कामहरू भइरहेका छन्, त्यहाँ सबै दृश्यहरू देखाइरहेको छौँ भने त्यहाँनिर हेर्न सक्नुहुन्छ तलबाट टिप्परहरूले गिटीहरू बोक्ने काम गरिरहेको छ भने त्यो गिटी लगेर माथि थानकोट चेकपोस्टनिर जुन बेसहरू मिलाउने काम चलिरहेको छ त्यहाँ लगेर झार्ने काम भइरहेका छन्। लगभग लगभग बेस मिलाउने यो नागढुङ्गा जुन स्थान छ त्यहाँबाट थानकोट चेकपोस्टसम्म मात्रै बाँकी छाडिएका छन्। बाँकी भएको ठाउँमा यसरी बेसहरू मिलिसकेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ यहाँसम्म यो बेस मिलाउने काम आइसकेको छ भनेपछि तलपट्टिको त झन् पिच गर्ने कामहरू एकदम तीव्र गतिमा भइरहेका छन्। त्यो स्थानसम्म पनि हामी जानेछौँ बिस्तारै बिस्तारै हिँडेर भए पनि। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ एकदम तीव्र गतिमा कामहरू भइरहेका छन्। तपाईँहरूलाई हामी यताबाट पनि दृश्यहरू देखाउनेछौँ जहाँ नागढुङ्गा स्थान छ, त्यहाँनिर चाहिँ कामहरू गरिरहेका छन्। त्यहाँनिर कर्मचारीहरू पनि खटाइएका छन्। तलपट्टि जुन ढलान गर्ने काम चलिरहेको छ त्यता तलपट्टिको साइडमा पनि ढलानहरू भइरहेका छन्। त्यहाँनिर हेर्न सक्नुहुन्छ त्यहाँ पनि थुप्रो वर्करहरू खटाइएका छन्। त्योभन्दा माथिपट्टि पनि इक्विपमेन्टहरू थुप्रो सञ्चालन गरिएका छन्। कतै पानी खटाइएका छन् भने कतै त्यहाँ कम्प्रेसरद्वारा सबै बेसहरूमा रोलर दौडाइएका छन् भने कतै त्यहाँनिर ग्रेडर मेसिनद्वारा सबै समाउने काम भइरहेका छन् भने कतै त्यहाँनिर डोजरले सबै पुरानो जुन पिचहरू छ त्यो निकालेर पुरानो माटोहरू निकालेर त्यो माटोहरू अन्यत्रै लग्ने काम भइरहेको छ। एकदम तीव्र गतिमा काम भइरहेको छ। हुन त आज 25 गते हो, 25 गतेको दिन चाहिँ अन्तिम दिन थियो। फेरि अन्तिम दिन आइपुग्दाखेरि चाहिँ फेरि पनि यहाँनिर 5 दिन थपिएको छ। 5 दिनभित्रमा चाहिँ यो सबै कामहरू सम्पन्न गर्ने भनेर यहाँनिर कामहरू यसरी भइरहेका छन्। त्यहाँनिर हेर्न सक्नुहुन्छ, हामी तपाईँहरूलाई देखाइरहेको छौँ। यहाँनिर देख्न सकिन्छ यहाँ ग्रेडर मेसिनद्वारा सबै यो समाउने बेसहरू मिलाउने काम चलिरहेको छ। यहाँनिर हामीले हेर्न सक्छौँ यसरी कामहरू भइरहेका छन्। सँगसँगै यहाँ पुरै बाटोभरि नै कामदारहरू खटाइएका छन्। त्यहाँ इन्जिनियर साहबहरू लगायतका लेबरहरू लगायतका वर्करहरू लगायत सबैले खटाइएका छन्। यहाँ बाटोभरि नै तलदेखि माथिसम्मै खटेका छन् मान्छेहरू यहाँ काम गर्नको लागि। यहाँनिर हेर्न सक्नुहुन्छ। हामी अझै तलपट्टि जानेछौँ, तलपट्टि अझै के कस्तो कामहरू चलिरहेको छ त्यो पनि दृश्यहरू देखाउनेछौँ अनि सँगसँगै हेर्ने पनि छौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ बाटोभरि नै इक्विपमेन्ट नै इक्विपमेन्ट देख्न सक्नुहुन्छ। यहाँनिर डोजर पनि राखिएका छन्, रोलर मेसिन पनि राखिएका छन्, टिप्परहरू त्यत्तिकै हिसाबमा यहाँनिर ओहोरदोहोर गरिराख्नु भएको छ भने तलपट्टि त्यहाँ ब्रोमिङको कामहरू भइरहेका छन्। यहाँसम्म चाहिँ सबै यो ऊहरू कामहरू भइसकेका छन्, मतलब यहाँनिर बेसहरू मिलिसकेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ। अब यहाँनिर माथिबाट चाहिँ कम्प्रेसर अर्थात् ब्रोमिङ लगाएर कम्प्रेसरद्वारा सबै धुलो उडाएर यहाँनिर चाहिँ प्राइमर छरेर कालो पत्र मात्रै गर्न बाँकी छाडिएका छन्। बाँकी भएको कामहरू सबै भइसकेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ। अझै हामी तलपट्टि जानेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अलिकता भिडियो लामो भए पनि नरिसाइदिनु होला। हजुरहरूलाई हामी पूर्ण जानकारी दिन कोसिस गरिरहेको छौँ, किनभने तपाईँहरू यो बाटो हिँड्नुहुन्छ। मुख्यतः त यो मेन नाका भनिन्छ यसलाई। 77वटै जिल्लाबाट काठमाडौँ पास हुने नाका भनेकै यही नै हो। भोलिको दिन सुरुङ मार्ग खुलिसकेपछि सुरुङ मार्ग मार्फत गाडीहरू गुड्नेछन् भने अहिले हालको लागि चाहिँ मुख्य नाका भनेको यही नै हो। त्यो मुख्य नाकाको कामहरू चाहिँ अहिले यसरी भइरहेका छन्। जुन बाटो पहिला अलिकता साँघुरो थियो त्यो बाटोलाई चाहिँ अलिकता फराकिलो बनाएर यसरी कामहरू भइरहेका छन्। त्यहाँनिर हेर्न सक्नुहुन्छ निकै नै सुन्दर र आकर्षक बाटोहरू बन्दैछन्। त्यहाँनिर कालोपत्र गर्ने कामदेखि लिएर विभिन्न किसिमको कामहरू भइरहेका छन्। मुख्यतः यतै तपाईँको यो जुन बर्खा आउँदैछ, बर्खा लाग्नुभन्दा अगाडि नै यो कामहरू सिद्धियो भने तपाईँको यो बाटो हिँड्दाखेरि चाहिँ त्यहाँनिर धुलाम्मे अनि सँगसँगै हिलाम्मे हुनु पर्दैन। बाटोमा गाडीहरू सरर जान पाइन्छ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ त्यहाँ ब्रुमिङ लाउने काम भइरहेको छ। तपाईँहरूलाई हामी देखाउनेछौँ, अझै तल जाँदैछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ ब्रुमिङको काम भइरहेको छ भने तलपट्टि चाहिँ कम्प्रेसर लाउने काम चलिरहेको छ। यहाँनिर हेर्न सकिन्छ यसरी काम भइरहेको छ। अनि सँगसँगै त्यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ, तलपट्टि जुन ब्रस हुन्छ नि ब्रसले घोट्ने काम पनि चलिरहेको छ। त्यहाँ तल हामी देखाउनेछौँ तपाईँहरूलाई। यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ ब्रुमिङको काम हो। यो चाहिँ सबै माटोहरू जति पनि माथि बसेका हुन्छन् त्यो सबै खोटाल्ने काम गर्छ, घिसार्ने काम गर्छ। त्यो माथिबाट धुलो जति पनि बसेका हुन्छन् सबै छुटाउने काम गर्छ यसले चाहिँ। अनि सँगसँगै त्यतिले मात्रै नपुगेर यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ यसरी ब्रसद्वारा घोट्ने काम चलिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो पनि एउटा ब्रुमिङ नै भनिन्छ। ब्रुमिङमा चाहिँ यसरी कामहरू भइरहेका छन्। इनकेस त्यहाँनिर जुन माटोहरू हुन्छ त्यो माटोहरू बस्यो भने जुन प्राइमर छरिन्छ त्यो प्राइमर फेरि उक्केर जान सक्छ भनेर यसरी माटोहरू कोसारेर निकाल्ने काम हुन्छ। निकै नै राम्रो कुरा हो। यहाँनिर हेर्न सक्नुहुन्छ। सँगसँगै अझै हामी माथि तलपट्टि जानेछौँ। अहिले चाहिँ हामी यता चिसापानीको साइडतिर आइसकेका छौँ। चिसापानी अलिकति तल छ, त्योभन्दा अलिकति माथिपट्टि आइसकेका छौँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ डेन्सिटी चेकिङ गरिँदैछ। त्यहाँनिर चाहिँ जुन बेस छ कतिको मात्रामा छ भने त्यहाँनिर डेन्सिटी चेकिङ गरिँदैछ, टेस्टिङ गरिँदैछ। त्यहाँनिर हेर्न सक्नुहुन्छ। सँगसँगै हामी तल अझै जानेछौँ। तलपट्टि जुन पिच भइरहेका छन् त्यो पिचको दृश्यहरू पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यहाँ हामी देखाउँदैछौँ यहाँनिर डेन्सिटी चेक गरेको त्यहाँनिर देख्न सक्नुहुन्छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो एरियामा चाहिँ यहाँसम्म प्राइमर छरेर सकिसकेको रहेछ भने तलपट्टि त फर्स्ट लेयरको जुन डिबिएम भनिन्छ त्यो डिबिएम पनि हालेर सिद्धिसकेको जस्तो देख्छु म चाहिँ। तल जान्छु, यसो हेर्छु के रहेछ कसो रहेछ, तपाईँहरूलाई पनि म अपडेट दिनेछु। अनि सँगसँगै त्यहाँनिर हेर्न सक्नुहुन्छ कम्प्रेसर मेसिन भनिन्छ त्यसलाई। कम्प्रेसरले चाहिँ सबै धुलोहरू उडाउने काम गर्दछ भने त्योभन्दा अझै हामी तल जानेछौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यतापट्टि पनि यो डिबिएम गरेर सिद्धिसकेको रहेछ। हामीले त्यहाँनिर प्राइमर मात्र छरेको जस्तो देखेको थियौँ, तर यहाँनिर चाहिँ डिबिएम नै गरेर सिद्धिसकेको रहेछ। दुई लेनमै पिच गरेर सिद्धिसकेको रहेछ भने यहाँ माथिबाट फेरि अर्को डिबिएम आउनेछन्। अहिले हालको लागि हामी तपाईँहरूलाई लिएर जाँदैछौँ तलपट्टि। तलपट्टि हेर्न सक्नुहुन्छ त्यहाँनिर चाहिँ यो जुन नाली छ नालीमा ढक्कनी लाउने काम चलिरहेको छ। एकदम तीव्र गतिमा कामहरू भइरहेका छन्, तपाईँहरूलाई हामी देखाउँदैछौँ। मेन कुरा के छ भने यति तपाईँहरू यो बाटो युज गर्दै अगाडि के अरे युज गर्दै यो बाटो हिँड्दै हुनुहुन्छ भने अलिकता सूचना लिएर मात्रै हिँड्नुहोला। किनभने यही जेठको 10 गतेदेखि लिएर जेठको 25 गतेसम्म बिहानको 10:30 बजीदेखि लिएर दिउँसो 3 बजेसम्म यो बाटोहरू चाहिँ गाडीहरू निषेध गरिएका छन्, गाडीहरू ओहोरदोहोर गर्न दिएका छैनन्। आज 25 गते अनि सँगसँगै फेरि 5 दिन थपिएका छन्। त्यो 5 दिन चाहिँ अपुग भएको कारणले गर्दा त्यहाँनिर 5 दिन थपिएका छन्, किनभने त्यहाँ माथिसम्मै बाटोको निर्माण चलिरहेको छ। अनि सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ डिबिएम गरेर सिद्धिसकेको रहेछ भने यो डिबिएम जुन देखिराख्नु भएको छ यो डिबिएम चाहिँ 8 लेयरको छ, I mean 8 सेन्टीको छ। यो माथिबाट पनि अर्को 8 सेन्टीको फेरि डिबिएम आउनेछ। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ त्यहाँ चाहिँ नालीमा ढक्कनी हाल्ने काम चलिरहेको छ। हामी तपाईँहरूलाई देखाउँदैछौँ, यहाँनिर हेर्न सक्नुहुन्छ।
हामी अझै तलपट्टि जानेछौँ। अहिले हामी चिसापानी, ठ्याक्कै चिसापानीमा आइपुगेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ। पिप्ला मोडतिर बिस्तारै जाँदैछौँ। पिप्ला मोडमा चाहिँ दोस्रो लेयरको पनि पिच हुँदैछ भनेर हामी तल जाँदैछौँ। माथिपट्टि हेर्न सक्नुहुन्छ पहिलो लेयर डिबिएम भइसकेको छ भने दोस्रो लेयर तलपट्टिको भागहरू अर्थात् पिप्ला मोडभन्दा अलिकता माथिपट्टिको भागहरूमा चाहिँ दोस्रो लेयरको डिबिएम हुँदैछ, अर्थात् त्यहाँनिर 16 सेन्टीको डिबिएम हुँदैछ। हामी तपाईँहरूलाई त्यहाँनिर गएर देखाउँदैछौँ, लिएर जाँदैछौँ। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। अनि सँगसँगै त्यहाँनिर कुन किसिमले बनिरहेको छ, कुन किसिमले त्यहाँनिर पिचहरू भइरहेका छन्, त्यसको पनि जानकारी दिनेछौँ। अहिले हालको लागि चाहिँ हामी जुन चिसापानी छ त्यो चिसापानी भन्दा पनि माथिसम्म यो पहिलो लेयरको डिबिएम भइसकेको छ भने दोस्रो लेयरको डिबिएम चाहिँ यहाँ पिप्ला मोडभन्दा पनि अलिकता माथिपट्टि आइसकेको छ। हामी तपाईँहरूलाई त्यो देखाउनको लागि लिएर गइरहेको छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ प्राइमर छरेर माथिसम्म ल्याइसक्नु भएको छ भने तल अझै जाँदैछौँ हामी। यतापट्टि हेर्न सक्नुहुन्छ यो सबै प्राइमर छरिएको छन्। जुन पहिलो लेयर डिबिएम गरेको थियो त्यसको माथिबाट प्राइमरहरू छरिएका छन्। अब त्यहाँ माथिबाट फेरि अर्को डिबिएम, अर्को लेयरको डिबिएम आउनेछ। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ तलबाट टिप्परहरूले चाहिँ माथि जुन बेसहरू मिलाउने काम चलिरहेको छ त्यसको लागि चाहिँ गिट्टीहरू बोक्ने काम गरिराख्नु भएको छ भने माथि पनि त्यही अनुरूपमा कामहरू भइरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ दुई ट्रक माल लिएर बसिराख्नु भएको छ, पिचको मालहरू। तलपट्टि हेर्न सक्नुहुन्छ, तलपट्टि हामी अझै तलपट्टि जाँदैछौँ। तलपट्टि के कस्ता त्यहाँनिर पिचहरू भइरहेका छन् त्यो पनि देखाउनेछौँ। यहाँनिर अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ प्राइमर छरेर राखेका छन्। सँगसँगै यहाँनिर टिप्परका टिप्पर यहाँनिर जुन कालो पत्रे अर्थात् त्यहाँ डिबिएम हाल्नको लागि त्यहाँनिर माल ल्याएको छ, मसला ल्याएका छन्, त्यहाँनिर ट्रक ल्याएर त्यहाँनिर बसिराख्नु भएको छ। एकदम तीव्र गतिमा कामहरू भइरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ। हामी अझै तलपट्टि जाँदैछौँ। हामी यता पिप्ला मोडतिर आइसकेका छौँ। पिप्ला मोडको साइडमा हेर्न सक्नुहुन्छ यहाँ दोस्रो लेयरको डिबिएम हुँदैछ। यहाँनिर देख्न सकिन्छ यहाँनिर कालो पत्र भइरहेका छन्। पहिलो लेयरको डिबिएम अस्ति मात्रै भएको थियो भने आज दोस्रो लेयरको डिबिएम हुँदैछ। यहाँ चाहिँ टोटल गरेर 16 सेन्टीको डिबिएम हुँदैछ। त्यसको माथिबाट फेरि 5 सेन्टीको मसिनो चिप्सहरू आउनेछन्, अर्थात् एसफल आउनेछन्। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्। अहिले हामी तपाईँहरूलाई लगातार रूपमा यहाँको अपडेटहरू दिइरहेका छौँ। के कति कामहरू भइरहेका छन्, के कति के सकिएर कता कता के के भइरहेछ त्यसको सम्पूर्ण जानकारीहरू दिइरहेका छौँ भने आजसम्म आइपुग्दाखेरि चाहिँ यहाँनिर पिप्ला मोडसम्म यहाँनिर दुई लेयरको डिबिएम भएको देख्न सक्छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ एकदम तीव्र गतिमा कामहरू चलिरहेका छन्। यहाँनिर देख्न सकिन्छ यस्तो गर्मीको टाइममा पनि यसरी कामहरू भइरहेका छन्। मान्नुपर्छ हाम्रो दाजुभाइहरूलाई यहाँनिर यसरी कामहरू गरिराख्नु भएको छ। जुन बाटो एउटा मेन नाकाको रूपमा मानिन्छ त्यो नाकामा चाहिँ अहिले यसरी धमाधम पिचहरू भइरहेका छन्। जुन पहिलो लेयरमा चाहिँ यहाँनिर गरिएको थियो त्यो 8 सेन्टीको थियो भने आज फेरि 8 सेन्टीको पिचहरू भइरहेका छन्, त्यहाँनिर देख्न सकिन्छ। सँगसँगै यो जुन टोटल गरेर चाहिँ 16 सेन्टीको डिबिएम गरिएको छ अहिले हालको लागि चाहिँ यसको माथिबाट पनि अर्को आसफल आउनेछ, त्यो चाहिँ 5 सेन्टीको रहनेछ। अहिले हालको लागि चाहिँ हामी पिप्ला मोडबाट तपाईँहरूलाई सम्पूर्ण जानकारी दिइरहेका छौँ। यहाँका अपडेटहरू तपाईँहरूलाई प्रसारण गरिरहेको छौँ भने अहिले जुन काम गरिरहेको जुन कन्स्ट्रक्सन कम्पनी रहेको छ यो सगुन कन्स्ट्रक्सनले चाहिँ यहाँनिर यसरी कामहरू एकदम तीव्र गतिमा अगाडि बढाइरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ। हुन त यही जेठको 10 गतेदेखि यही जेठको 25 गतेसम्म जुन टाइम लिएको थियो त्यो टाइम अवधिमा चाहिँ त्यहाँनिर काम सम्पन्न नभएको कारणले गर्दा अझै 5 दिन थपिएका छन्। यो मुख्य हाइवेको रूपमा मानिन्छ, अर्थात् मुख्य नाकाको रूपमा पनि मानिन्छ। यहाँबाट चाहिँ 77वटै जिल्लाबाट गाडीहरू ओहोरदोहोर गर्ने क्रम जारी रहन्छ भने यहाँबाट लाखौँको हिसाबमा गाडीहरू ओहोरदोहोर गर्छन्। त्यो बाटो चाहिँ अहिले निर्माणको कामहरू चलिरहेका छन्, अर्थात् त्यहाँनिर बाटो बढाउने काम चलिरहेको छ। त्यो काम चाहिँ सगुन कन्स्ट्रक्सनले गरिरहेको छ। जुन 15 दिन अहिले आजको दिनसम्म आइपुग्दाखेरि 15 दिन जुन थियो त्यो 15 दिनभित्रमा चाहिँ यतिको कामहरू सकिसकेका छन्। अर्थात् तपाईँको सरसर्ती हेर्ने हो भने तपाईँको जुन थानकोट चेकपोस्ट छ, थानकोट चेकपोस्टसम्म चाहिँ बेसहरू सबै मिलिसकेका छन् भने तपाईँको जुन कालो पत्रे छ त्यो कालो पत्रे चाहिँ चिसापानीभन्दा अझै माथिपट्टि पुगिसकेको छ। आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ त्यहाँसम्म पहिलो लेयरको कालो पत्रे पुगिसकेका छन् भने दोस्रो लेयरको कालो पत्रे यहाँ तलपट्टि पिप्ला मोडसम्म पुगिसकेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ डिबिएम भनिन्छ। यो दुई लेयरको डिबिएम हुनेछ, त्यसको माथिबाट चाहिँ एसफल आउनेछ, अर्थात् मसिनो चिप्सहरू आउनेछन्। अहिले हालको लागि त्यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ दुइटै गरेर 16 सेन्टीको रहेको छ। अहिले चाहिँ 16 सेन्टीको पिच भइरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ एकदम तीव्र गतिमा सगुन कन्स्ट्रक्सनले चाहिँ कामहरू अगाडि बढाइरहेको छ।
तलपट्टि लिएर जाँदैछौँ। तलपट्टि हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ पुरै 8 सेन्टीको जुन डिबिएम गरिएको छ त्यो डिबिएमलाई चाहिँ कम्प्रेसर गर्ने काम गरिरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो दाजुहरूले यहाँनिर चाहिँ रोलर मेसिनद्वारा त्यहाँनिर सबै यो कालो पत्थरलाई दबाउने काम भइरहेको छ, यहाँनिर देख्न सकिन्छ। हामी अघिल्लो टाइममा यहाँनिर अपडेट लिने क्रममा यहाँ आएको थियौँ भने त्यो अपडेट चाहिँ हामीले तलपट्टि जुन पिप्ला मोड छ अर्थात् त्यो पिपल बोर्ड छ, त्यो पिपल बोर्डभन्दा तलैसम्म त्यहाँ पिच भएको थियो, तलपट्टि भइरहेको थियो भने आजसम्म आइपुग्दाखेरि यो दुई लेयरमा माथिसम्म पुगिसकेको छ। त्यहाँनिर हेर्न सक्नुहुन्छ पछाडिपट्टि पनि दुईटा रोलर छन्, त्यहाँनिर हेर्न सकिन्छ। निकै नै बाक्लो किसिमको छ यो, हेर्न सक्नुहुन्छ। यसरी कामहरू भइरहेका छन्। तपाईँहरूलाई हामी रेगुलर रूपमा यहाँका अपडेटहरू दिइरहेका छौँ। आज मात्रै होइन, केही समय अगाडिदेखि नै यो जुन नागढुङ्गा सुरुङ मार्गबाट माथि थानकोट चेकपोस्टसम्म 15 दिनको लागि त्यहाँनिर गाडीहरू निषेधित गरिएको थियो। त्यो दिनदेखि नै हामीले यहाँको अपडेटहरू लगातार रूपमा दिइरहेको थियौँ भने आजको दिनसम्म आइपुग्दाखेरि आजको दिन ठ्याक्कै 15 दिन अर्थात् 25 गते हो, आज 25 गतेको दिनसम्म चाहिँ कालोपत्रे गरेर यहाँसम्म आइपुगेको छ, त्यहाँनिर देख्न सक्नुहुन्छ। अब यो अझै टाइम थपिएका छन्, 5 दिन टाइम थपिएका छन्। त्यो 5 दिनभित्र चाहिँ त्यहाँ माथिसम्मै पिच गरेर लाने भनेर त्यहाँनिर भन्नुभएको छ। अब होप गरौँ त्यो चाहिँ पुरा होस्, किनभने जुन तरिकाले उहाँहरूले काम गरिराख्नु भएको छ यसो झटझटी हेर्दाखेरि चाहिँ पक्कै पनि उहाँहरूले यो माथिसम्मै पिच गरेर भ्याउनुहुन्छ जस्तो लाग्छ हामीलाई चाहिँ। अब के छ कस्तो छ पछि नै थाहा हुनेछ। यो 5 दिन पनि कटिसकेपछि बल्ल थाहा हुनेछ उहाँले कतिको काम गर्नुभयो र कतिको काम गर्नु भएको छैन भनेर त्यो पनि हामी 5 दिनपछि आकलन गर्न सक्छौँ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कालो पत्रहरूमा के अरे कालो पत्रहरू भइरहेका छन्। यो चाहिँ दोस्रो लेयरको हो, दोस्रो लेयरको पिच भइरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। यसरी कामहरू भइरहेका छन्। यतापट्टिबाट हेर्न सक्नुहुन्छ हामी अहिले ठ्याक्कै पिप्ला मोडको पिपल बोर्डबाट देखाइरहेको छौँ तपाईँहरूलाई। यहाँनिर पिप्ला मोडको पिपल बोर्ड अगाडि चाहिँ यसरी तिनवटा रोलरद्वारा त्यहाँनिर कालो पत्रलाई दबाउने काम भइरहेको छ, कम्प्रेसर गर्ने काम भइरहेको छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ। यो चाहिँ दोस्रो लेयरको कालो पत्रे हो, त्यहाँनिर हेर्न सक्नुहुन्छ। आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ यतिको बाक्लो कालो पत्रे यहाँ माथिसम्म पुगाइसकेको छ। सगुन कन्स्ट्रक्सनले अझै माथिसम्मै गर्दैछ। सँगसँगै त्यहाँनिर हेर्न सक्नुहुन्छ। हामी अझै माथिपट्टि पनि फेरि फर्केर जानेछौँ, त्यहाँको दृश्यहरू पनि देखाउनेछौँ। अझै त्यहाँनिर काम कारबाहीहरू कतिको सक्यो भने अघि जति हामीले देखाएको थियो त्योभन्दा अझै बढी भइसक्यो कि जुन हामी त्यहाँबाट यहाँसम्म ट्राभल गरेको टाइम हुन्छ त्यो टाइम अवधिमा चाहिँ अझै त्यो कामहरू अझै अगाडि बढाइसक्नु भएको छ कि भनेर त्यहाँ पनि हामी चेक जाँच गर्नेछौँ। अहिले हालको लागि चाहिँ हामी पिप्ला मोडबाट तपाईँहरूलाई देखाइरहेको छौँ। जुन पिप्ला मोडको पिपलको नामले चिनिन्छ त्यो ठाउँमा हामी अहिले आइसकेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ तिनवटा रोलरले लगातार रूपमा त्यहाँनिर कम्प्रेसर गर्ने अर्थात् त्यहाँनिर दबाउने काम भइरहेको छ कालो पत्रेलाई, यहाँनिर हेर्न सकिन्छ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्ट मित्रहरू, अनि यो मुख्य नाका अर्थात् यो बाटोबाट ट्राभल गर्दै हुनुहुन्छ भने अलिकता सूचना लिएर ट्राभल गर्नुहोला। अनि त्यसपछि तपाईँको के छ भन्दाखेरि अहिले जुन 25 गतेसम्म जुन टाइम थियो, यो बिहानको 10:30 बजीदेखि लिएर दिउँसोको 3 बजीसम्म जुन बाटो नो भेहिकल अर्थात् यहाँनिर चाहिँ गाडीहरू निषेध गरिएको थियो, त्यो टाइमलाई चाहिँ फेरि थपिएको छ 5 दिनको लागि। 5 दिनसम्म त्यही टाइम यहाँनिर लागू हुनेछ, अर्थात् जेठको 10 गतेदेखि लिएर जेठको यही 30 गतेसम्म त्यो टाइम लागू हुनेछ। त्यो टाइमसम्म चाहिँ तपाईँहरू यति ओहोरदोहोर गर्दै हुनुहुन्छ, यो बाटो हिँड्दै हुनुहुन्छ भने दिउँसोको टाइममा चाहिँ यो बाटो युज नगरिदिनु होला, किनभने यहाँनिर चाहिँ कामहरू चलिरहेका छन्। कामहरू चलिरहेका कारणले गर्दा तपाईँहरूलाई माथिबाट आउँदै हुनुहुन्छ भने माथि नै रोकिने चान्स हुनसक्छ, यदि तलबाट आउँदै हुनुहुन्छ तलै रोकिने चान्स हुनसक्छ। त्यही भएको कारणले गर्दा त्यो टाइममा चाहिँ तपाईँहरू ट्राभल नगर्दा हुन्छ यो बाटो। यदि डाइभर्सनको तरिकाले जानुभयो, अरू बाटो युज गर्नुहुन्छ भने त्यो जस्तो बेटर अरू हुन सक्दैन। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ डबल लेयरको अर्थात् यो डिबिएम 16 सेन्टीको अहिले यहाँनिर पिचहरू भइरहेका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। हामी अब बिस्तारै अगाडि बढ्नेछौँ, माथि जानेछौँ, यो थानकोट चेकपोस्टतिर जानेछौँ। हामी तलपट्टि देखाउन आएको थियौँ, तलपट्टि हेर्न सक्नुहुन्छ, केही समय अगाडि चाहिँ तलपट्टिको एरियाहरूमा पिच भएको थियो भने आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ यहाँ डबल लेयरमा माथिल्लो यो पिप्ला मोडभन्दा पनि माथि अझै जाँदै हुनुहुन्छ पिच गर्दै। अहिले हालको लागि चाहिँ ठ्याक्कै यो पिपल बोर्डबाट सुरु गर्नुभएको छ आजको चाहिँ। यहाँनिर हेर्न सक्नुहुन्छ तिनवटा रोलरद्वारा सबै त्यहाँनिर पिचहरू डबाउने काम चलिरहेको छ भने हामी अझै अगाडि बढ्नेछौँ। अगाडिपट्टि के कस्ता कामहरू भइरहेका छन् त्यो पनि देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि सँगसँगै देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले यसो भिडियो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि यताको साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है, नयाँ साथीहरू हुनुहुन्छ भने। हामी आजको दिन यहाँनिर जुन नागढुङ्गा सुरुङ मार्ग माथिबाट थानकोट चेकपोस्टसम्मको जुन बाटो खण्ड छ, त्यो बाटो खण्ड जुन एक्सपान्सनको काम चलिरहेको छ त्यो एक्सपान्सन अपडेटहरू दिइरहेका छौँ। अर्थात् त्यहाँनिर बाटो मर्मत लगायत त्यहाँ बाटो बढाउने कामहरू जुन भइरहेका छन् त्यो बाटोको अपडेट दिइरहेको छौँ। यो चाहिँ तपाईँको लामा कन्स्ट्रक्सनले गरिरहेको काम हो। त्यहाँनिर देख्न सक्नुहुन्छ। पहिला सुरु यहाँनिर डिबिएम गरिएको थियो 8 सेन्टीको भने फेरि अर्को माथिबाट 8 सेन्टीको पिचहरू हुँदैछ, त्यहाँनिर हेर्न सक्नुहुन्छ। टोटल गरेर यो सबै 16 सेन्टीको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। यताबाट हेर्दा चाहिँ निकै नै सुन्दर दृश्य देखिन्छ है, किनभने यो मोड छ कि मोड भएको कारणले गर्दा स्वाट्ट हेर्दाखेरि चाहिँ उता तल खाई देखिन्छ, खाई भएको कारणले गर्दा यहाँबाट स्वयं कालो पत्र मात्रै देखिन्छ कि। हालको लागि यहाँबाट हेर्न सक्नुहुन्छ यसरी दृश्यहरू देखिन्छ। अवलोकन गर्नु पर्यो भने यहाँनिर हेर्न सक्नुहुन्छ। हामी यहाँबाट अलिकता देखाइदिउँ, यसरी पिचहरू भइरहेछन्। अहिले यहाँनिर चाहिँ तलपट्टि प्राइमर छरेको कारणले गर्दा मेरो जुत्तामा च्यापच्याप भइरहेको छ, अलिकता गाह्रो छ यस्तो पिच गर्ने ठाउँमा चाहिँ हिँड्नलाई। अनि हामी अलिकता अझै माथि जानेछौँ, के कस्तो छन्, कतिको कामहरू भइरहेका छन् भनेर तलबाट देखाउँदै ल्याइरहेका छौँ। माथि पनि अलरेडी अघि नै देखाइसकेका छौँ भने अझै फेरि पनि हामी रिपिट गर्नेछौँ त्यो बाटोहरू ठाउँ ठाउँमा इनकेस त्योभन्दा बढी नै काम भइसकेको छ भने त्यो पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर दृश्यहरू देख्न सक्नुहुन्छ। हाम्रो दाजुभाइहरूले चाहिँ यसरी कामहरू गरिराख्नु भएको छ। अहिले चाहिँ हामी पिप्ला मोडको लामा होटलतिर पुगिसकेका छौँ। माथिपट्टि लामा होटल छ, तलपट्टि यसरी पिचहरू भइरहेका छन् भने हाम्रो दाजुभाइहरू त्यहाँनिर काम गरिराख्नु भएको छ, त्यहाँनिर देख्न सक्नुहुन्छ यसरी काम भइरहेको छ। अनि जुन पिच गर्ने माल छ त्यो माल चाहिँ ट्रक ट्रक ल्याएर त्यहाँनिर कुरेर बस्नु भएको छ। अनि यहाँनिर चाहिँ मेसिनद्वारा सबै त्यो जुन पिच छ पिच मिलाउने काम भइरहेको छ। यहाँनिर निकै तीव्र गतिमा कामहरू चलिरहेका छन्। यतापट्टि हेर्न सक्नुहुन्छ पिप्ला मोडभन्दा अलिकता माथिपट्टि छौँ, यो लामा होटल भन्ने छ, लामा होटलको छेउमै छौँ हामी। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी पिचको काम धमाधम भइरहेको छ। जुन यो पिच देखिराख्नु भएको छ यो पिच चाहिँ 16 सेन्टीको रहेको छ। यहाँनिर डिबिएम 16 सेन्टीको गरिँदैछ भने यो माथिबाट अझै अर्को मसिनो खालको कोरा चिप्स आउनेछन्, अर्थात् त्यसलाई आसफल भनिन्छ, त्यो आउनेछ। त्यो चाहिँ 4 देखि 5 सेन्टीको आउनेछ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यसरी हाम्रो दाजुभाइहरूले चाहिँ यसरी कामहरू गरिराख्नु भएको छ। त्यहाँनिर धमाधम पिचको कार्य भइरहेको छ। तपाईँहरूलाई हामी यहाँ पिप्ला मोडबाट देखाइरहेको छौँ। पिप्ला मोडमा त्यहाँनिर यसरी कामहरू भइरहेका छन्। अनि सँगसँगै त्यहाँनिर हेर्न सक्नुहुन्छ दुईजना तिनजना त्यहाँनिर चाहिँ चेक जाँचको लागि त्यहाँनिर कतिको सेन्टीको छ, कतिको त्यहाँनिर मोटाइ पुगेको छ कि छैन भनेर त्यहाँनिर चेक जाँच पनि गरिराख्नु भएको छ। निकै नै राम्रो कुरा पनि हो, ठाउँ ठाउँमा चेक जाँच पनि गरिराख्नु भएको छ, किनभने इनकेस तलमाथि पऱ्यो भने फेरि तलमाथि दब्न सक्छ। त्यो भएको कारणले गर्दा सेन्टी चाहिँ एकदम इक्वल हुनुपर्छ, त्यसको लागि त्यहाँ रेखदेख गरिराख्नु भएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू चलिरहेका छन्। हामी अझै माथिपट्टि जानेछौँ। आजसम्म चाहिँ तपाईँको त्यहाँ माथिसम्म पुग्नेछ यो पिच। हालको लागि चाहिँ अहिले यहाँ पिप्ला मोडबाट अलिकता माथिपट्टि यो लामा होटल छ, त्यहाँसम्म पुगिसकेको छ अहिले हाल। यहाँनिर हेर्न सक्नुहुन्छ सगुन कन्स्ट्रक्सनले चाहिँ एकदम तीव्र गतिमा कामहरू गरिराख्नु भएको छ। अहिले यहाँसम्म पिच पुगाइसक्नु भएको छ। भनेको तपाईँको यो रफ्तारमा अरू ठाउँमा पनि काम हुने हो भने निकै नै तीव्र गतिमा कामहरू अगाडि बढ्नेछन्। सँगसँगै त्यहाँनिर जुन डेभलपमेन्ट कामहरू छन् त्यो डेभलपमेन्ट कामले गर्दा नेपाल पनि एकदम छिटो विकासशील देश हुन सक्छ। तर के छ भने हाम्रो नेपालको दुर्भाग्यवश त्यहाँनिर ठाउँ ठाउँमा चाहिँ कामहरू एकदम सुस्त गतिमा चल्छन्, त्यसले गर्दा पनि हामीलाई धेरै नै असर परिरहेको हुन्छ। तर आजसम्म आइपुग्दाखेरि चाहिँ हामी यो ठाउँमा आइपुग्दाखेरि चाहिँ यसरी कामहरू चलिरहेका छन्। सगुन कन्स्ट्रक्सनले चाहिँ यतिको तीव्र गतिमा कामहरू गरिरहेको छ। जस्तै अब यो 2.5 किलोमिटर लगभग लगभग 3 किलोमिटर भनौँ न, 3 किलोमिटरको जुन भागखण्ड छ त्यो 3 किलोमिटर भागखण्डमा चाहिँ तपाईँको तल सब बेसदेखि लिएर त्यहाँ खनजोतदेखि लिएर मिलाउनदेखि लिएर सबैको कार्यहरू लगभग 15 दिनभित्रमा यो सबै सम्पन्न गरी भ्याइसक्नु लागेको छ। आज दिनसम्म आइपुग्दाखेरि चाहिँ 15 दिन, अब 5 दिन थपेको छ। 5 दिन चाहिँ त्यहाँ के अरे थानकोट चेकपोस्ट छ, थानकोट चेकपोस्टसम्मै पिच गर्ने भनेर यहाँनिर कामहरू यस्तो तीव्र गतिमा गरिराख्नु भएको छ। एकदम स्वागत योग्य कुरा पनि हो, यसरी पिच गरिराख्नु भएको छ भनेर। हामी तपाईँहरूलाई त के अरे माथि पनि लिएर जानेछौँ, माथि पनि अझै कामहरू भइरहेका छन्, त्यहाँ पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी पिप्ला मोडबाट तपाईँहरूलाई यसरी देखाइरहेको छौँ। यो चाहिँ दोस्रो लेयरको पिच हो, अर्थात् यो 16 सेन्टी टोटल गरेर 16 सेन्टीको पिच भइरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ इन्जिनियर साहब लगायतका त्यहाँनिर वर्करहरू पनि यहाँ खटाइएका छन्। यहाँनिर चेक जाँच गर्ने मान्छे, इन्जिनियर साहबहरू, विभिन्न पोस्टका मान्छेहरू यहाँनिर हेरिराख्नु भएको छ। त्यहाँनिर के कस्तो भइरहेको छ, के कतिका मोटाइ छ, के छ भन्ने सबै चेक जाँच गरिराख्नु भएको छ भने सँगसँगै पिच गर्दै यहाँनिर चाहिँ एउटा लामा होटल रहेको छ, त्यो लामा होटल पुगिसक्नु भएको छ। अझै तीव्र गतिमा पिचहरू भइरहेका छन्। अनि जुन पिचको मालहरू छन् त्यो पिचका मालहरू ल्याएर अघि भर्खरै यहाँनिर लाइनबद्ध भएर बसिराख्नु भएको थियो भने फेरि तल त्यो पिचको माल लिनलाई गइसक्नु भएको छ भने अहिले माथिबाट ट्रकहरू आउने क्रम जारी छ। यो सबै यही सगुन कन्स्ट्रक्सनका ट्रकहरू हुन्, अन ड्युटी भनेर लेखिएका छन्, त्यहाँनिर हेर्न सक्नुहुन्छ। हामी अझै माथि जानेछौँ, थानकोट चेकपोस्टतिर जाँदैछौँ। अब यहाँनिर हेर्न सक्नुहुन्छ यसरी पिचहरू भइरहेका छन्, अगाडि बढ्दैछन्। पहिलो लेयरको पिच चाहिँ त्यता चिसापानीभन्दा माथिसम्म पुगिसकेको छ भने दोस्रो लेयरको पिच हो यो चाहिँ। टोटल गरेर 16 सेन्टीको अहिले पिच भइरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अझै हामी माथि जाँदैछौँ, माथिपट्टि के कस्ता संरचनाहरू बन्दैछन् त्यो पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यसरी सगुन कन्स्ट्रक्सनले यो पिप्ला मोडतिर चाहिँ यसरी दुई लेयरको अर्थात् 16 सेन्टीको पिचहरू गर्दै हुनुहुन्छ। यहाँ अनि यहाँनिर हेर्न सक्नुहुन्छ इन्जिनियर साहब लगायतका यहाँ विभिन्न पोस्टका मान्छेहरू यहाँ त्यहाँनिर चेक जाँच गरिराख्नु भएको छ। अब हामी बिस्तारै माथि लाग्नेछौँ। अहिले हामी चिसापानीभन्दा अलिकता माथि आइसकेका छौँ। चिसापानीभन्दा अलिकता माथिपट्टि चाहिँ यता देख्न सक्नुहुन्छ यहाँ कम्प्रेसरको काम भइरहेको छ, जहाँनिर सबै यो ब्रुमिङ गरिसकेपछि त्यहाँनिर चाहिँ धुलो उडाउने काम हुन्छ, त्यो धुलो उडाउने काम चलिरहेको छ। त्यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो दाजुभाइहरूले चाहिँ यसरी कामहरू गरिराख्नु भएको छ। धुलो उडाउनलाई कुनै सानो काम होइन, निकै नै कष्ट हुन्छ। त्यहाँनिर धुलो हेर्न सक्नुहुन्छ, धुलोको बिचमा बसेर त्यसरी धुलो उडाउनु पर्छ। अब छिटै नै यो बाटो बन्नेवाला छ, छिटै नै यो कालो पत्रे हुनेवाला छ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यो कम्प्रेसरको काम भइरहेको छ, धुलो उडाउने काम चलिरहेको छ भने अब बेलुकासम्म चाहिँ यहाँनिर प्राइमर छर्ने काम हुनेवाला। अहिले हालको लागि चाहिँ चिसापानीभन्दा अलिकता माथिपट्टिको एरियामा चाहिँ यहाँनिर यसरी कम्प्रेसर हानिँदैछ, धुलो उडाइँदैछ। त्यहाँनिर हेर्न सक्नुहुन्छ जति पनि धुलोहरू छन् त्यो सबै धुलो उडाउने काम चलिरहेको छ। हामी अझै तपाईँहरूलाई अगाडि लिएर जानेछौँ, अगाडिपट्टि पनि के कस्ता कामहरू भइरहेका छन् देखाउनेछौँ। अहिले हामी अहिले यो कम्प्रेसरले हानिराख्नु भएको छ, त्यो धुलोको बिचमा छौँ। धुलोको बिचमा अर्थात् केही पनि देख्दैन, यहाँनिर हेर्न सक्नुहुन्छ केही पनि देखिँदैन। यहाँबाट गाडी सारी आइयो भने छैन, मान्छे छैन, त्यस्तो हो क्या। राइट, हुन त बाटोको निर्माणको काम चलिरहेको छ। बाटो निर्माण हुँदाखेरि चाहिँ खुसी पनि लाग्छ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी यो सबै यो मजाले धुलोहरू खोसार्ने काम भइरहेको छ। जहाँ जहाँ धुलोहरू टाँसिएका छन् तिनीहरू खोसार्ने काम चलिरहेको छ। हामी अझै अगाडि जाँदैछौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ ब्रुमिङको काम चलिरहेको छ, अर्थात् यहाँ ब्रुम लगाउने काम चलिरहेको छ। जुन त्यो माटोहरू टाँसिएका हुन्छन् त्यो माटोहरूलाई खोसारेर निकाल्ने काम चलिरहेको छ। भनेपछि आजको दिन चाहिँ तपाईँको जुन नागढुङ्गा स्थान छ, नागढुङ्गा स्थानसम्म प्राइमर गरेर भ्याउने हिसाबले यहाँनिर काम कुराहरू चलिरहेका छन्। हामी अझै अगाडि जाँदैछौँ, के कतिका कामहरू हुँदैछन् भनेर देखाउँदैछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ अहिले हामी चाहिँ नागढुङ्गा स्थानतिर आइपुगेका छौँ। अझै अगाडितिर जाँदैछौँ, कामहरू एकदम तीव्र गतिमा भइरहेका छन्। यहाँनिर बाटैभरि हेर्न सक्नुहुन्छ उपकरणै उपकरण देख्न सक्नुहुन्छ। जताततै डोजरै डोजर, जताततै त्यहाँनिर ग्रेडर मेसिन, रोलर, सबै टिप्परहरू अनि लगायतका त्यहाँनिर वर्करहरू मात्रै देख्न सकिन्छ यो बाटोभरि नै। यहाँनिर हेर्न सक्नुहुन्छ। अझै हामी अगाडि जाँदैछौँ बिस्तारै। अब अलिकता थाकेको अवस्था, किनभने तलबाट माथि चढ्दैछौँ हामी। अनि यता देख्न सक्नुहुन्छ यहाँनिर रोलरद्वारा त्यो सबै बेसहरू दबाउने काम चलिरहेको छ भने उता टिप्पर आइरहेको छ, उता ग्रेडर मेसिनद्वारा सबै समाउने काम चलिरहेको छ।
हामी तपाईँहरूलाई निरन्तर रूपमा यहाँनिर के कस्ता कामहरू चलिरहेका छन् सबै दृश्यहरू देखाइरहेको छौँ। अनि सँगसँगै हामी अहिले नागढुङ्गा स्थानतिर पुगिसकेका छौँ। अघि हामी तलपट्टि पुगेका थियौँ भने फेरि माथि चढ्दै यो नागढुङ्गा स्थानतिर पुगिसकेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ रोलरद्वारा त्यहाँ सबै कम्प्रेस गरिँदैछ, अर्थात् त्यहाँनिर बेसहरू जति हालिएका छन् त्यो बेसहरू मिलाइँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू हुँदैछन्। हामी अहिले नागढुङ्गा स्थानतिर पुगिसकेका छौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ गिट्टीहरू त्यहाँनिर थुपारिएका थिए, त्यो गिट्टीहरूलाई चाहिँ यो ग्रेडर मेसिनद्वारा मिलाउने काम चलिरहेको छ। बिहान 10:30 बजीदेखि लिएर नन स्टप कामहरू चलिरहेका छन् यो एरियाहरूमा। इमर्जेन्सी गाडीहरू बाइकहरू चाहिँ अहिले यहाँ यो एरियामा हिँड्न दिएको छन् भने बाँकी भएको सबै ठप्प पारिएका छन् अनि सेडिट गरिएका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ यो ट्याङ्कर पनि यही कम्पनीको हो, अन ड्युटी भनेर लेखिएका छन्। त्यहाँ हेर्न सक्नुहुन्छ यसरी कामहरू हुँदैछन्। अनि सँगसँगै यतापट्टिको एरियामा त काम भइरहेकै छ, त्यहाँनिर बेसहरू मिलाउने काम भइरहेकै छ। त्यसपछि अलिकति अगाडि गएपछि यता थानकोट चेकपोस्ट एरिया अर्थात् त्यहाँ नागढुङ्गा मन्दिर छ, त्यहाँनिर पनि बेसहरू मिलाउने काम चलिरहेको छ। त्यहाँनिर ग्रेडर मेसिनद्वारा सबै बेसहरू समाउने काम चलिरहेको छ। यहाँबाट हामी हेरिरहेको छौँ, देखाइरहेको छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ त्यहाँनिर ग्रेडर मेसिनद्वारा चाहिँ मिलाउने काम चलिरहेको छ। अहिले हामी यतापट्टि देखाइरहेको छौँ। अनि सँगसँगै सबैभन्दा अलिकति चुनौती र जोखिमपूर्ण एरिया भनेको यही नै हो। यो एरियालाई चाहिँ जुन पहिरो जान्छ त्यो पहिरो रोकथामको कार्यहरू भइरहेका छन्। त्यहाँनिर हेर्न सक्नुहुन्छ तलपट्टि ढलान गर्ने कार्यदेखि लिएर त्यहाँनिर रोकथाम कसरी गर्न सकिन्छ त्यसको सबै अपनाइँदैछ। त्यसपछि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, अलिकति चुनौतीपूर्ण मानिएको एरियाहरू हो। यो एरियामा चाहिँ अहिले नाली बनाउनुको लागि त्यहाँनिर तलपट्टिको भागमा फाउन्डेसनमा त्यहाँनिर ढलानको कङ्क्रिट हालिएका छ, यहाँनिर हेर्न सक्नुहुन्छ। उतापट्टि चाहिँ नालीको कामहरू भइसकेका छन् भने त्यहाँ माथि सबै ढक्कनहरू लाउने काम भइरहेको छ भने यतापट्टि पनि त्यहाँनिर नालीहरूको बक्सहरू हालिसकेका छन्, ढक्कन लाउने काम पनि भइसकेका छन् भने उतापट्टि अझै बाँकी छन्, उतापट्टि पनि नालीहरू सबै हालिसकेका छन्। बस त्यहाँनिर माथिबाट बक्सहरू लाउने काम चलिरहेको छ। यही एरिया हो चुनौती मानिएको भनेको। यो एरियामा चाहिँ अहिले यसरी कामहरू भइरहेका छन्, अन्तिम चरणमा छन्, यसरी कामहरू भइरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ जुन कालो माटो छ त्यो कालो माटोहरू अर्थात् त्यो पुरानो माटो छ, त्यो पुरानो माटो निकाल्ने काम चलिरहेको छ, यहाँनिर हेर्न सकिन्छ। अनि उतापट्टि हेर्न सक्नुहुन्छ, उतापट्टि चाहिँ नयाँ माटोहरू हालेर अर्थात् त्यहाँनिर नयाँ गिट्टीहरू हालेर त्यहाँनिर चाहिँ बेस मिलाउने काम चलिरहेको छ। त्यो ठाउँ पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ अलिकति चुनौतीपूर्ण मानिएको भनेको यही ठाउँ हो। यहाँनिर चाहिँ यसरी कामहरू भइरहेका छन्। यो चाहिँ नागढुङ्गा स्थान रहेको छ। अहिले हामी नागढुङ्गा स्थानबाट अलिकति माथि थानकोट चेकपोस्टभन्दा अलिकति तल एरिया देखाइरहेको छौँ। यहाँनिर चाहिँ बेसहरू मिलाउने काम चलिरहेको छ। जुन यो थानकोट चेकपोस्ट छ, थानकोट चेकपोस्टबाट यो बेसहरू मिलाउने काम चलिरहेको छ भने निकै नै तीव्र गतिमा कामहरू भइरहेका छन्। यो चाहिँ सब बेस जस्तो लाग्यो मलाई चाहिँ। यसमाथिबाट पनि अरू बेसहरू आउनेछन् अथवा अलरेडी यो सब बेस मिलाएर पनि अहिले भर्खर यो बेसहरू मिलाउने काम चलिरहेको छ। जहाँसम्म लाग्छ मलाई यो बेस मिलाउने काम चलिरहेको छ। अहिले ग्रेडर मेसिनद्वारा यो सबै मिलाइराख्नु भएको छ। हामी तलबाट माथि, माथिबाट तल पुरै एरियाहरू देखायौँ। के कस्तो लाग्छ भिडियो तपाईँहरूलाई यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला। अनि सँगसँगै कहाँ कहाँबाट को कोले हेरिराख्नु भएको छ यसो साथीभाइ इष्टमित्रहरूलाई भिडियोलाई सेयर गरेर पनि सपोर्ट गरिदिनु हुन के अरे सपोर्ट गरिदिनु होला। त्यस्तै खालका नयाँ भिडियो नयाँ अपडेटका साथमा आउने गर्दछौँ। आगामी दिनहरू पनि यस्तै किसिमका भिडियोहरू लिएर आउने छौँ भन्दै आजको लागि चाहिँ यति नै। सबैको दिन शुभ रहोस् भन्दै जुन नागढुङ्गा सुरुङ मार्ग माथिबाट अनि त्यसपछि थानकोट चेकपोस्टको जुन बिचको सडक खण्ड छ 2.5 किलोमिटर, यो बाटो चाहिँ अहिले मर्मत समार अर्थात् त्यहाँनिर एक्सपान्सन बाटो फराकिलो बनाउने काम चलिरहेको छ। यो चाहिँ सगुन कन्स्ट्रक्सनले गरिरहेको छ, निकै नै राम्रो काम हो। अहिले हालको लागि चाहिँ जेठको 10 गतेदेखि लिएर जेठको 25 गतेसम्म दिउँसोको टाइममा बिहान 10:30 बजीदेखि लिएर दिउँसो 3 बजेसम्म गाडीहरू नो भेहिकल जोन अर्थात् निषेध गरिएको छ। आजको दिनसम्म आइपुग्दाखेरि 25 गते फेरि 5 दिन जति थपिएको छ। यो जुन काम चलिरहेको छ यो टाइम चाहिँ फेरि 5 दिनको लागि थपिएको छ। अर्थात् यही जेठको 10 गतेदेखि लिएर जेठको 30 गतेसम्म यो टाइम लागू हुनेछ भन्दै आजको लागि चाहिँ यति नै। सबैलाई बिदा दिनुहोला। सबैको दिन शुभ रहोस्।